दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा विशेषतः आज हामी कुराकानी गर्दैछौँ मधेस आन्दोलनको नयाँ संस्करण, त्यसैगरी सरकार र मधेसवादी दलहरूको बीचमा अड्किएको वार्ताको यो प्रसङ्ग र नयाँ संविधान कार्यान्वयनमा देखिएको सकस र विखण्डनको चर्चा आदि विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ र त्यसको लागि आज हाम्रो अतिथि हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष रकम चेम्जोङ। स्वागत छ यहाँलाई।
हस् त, धन्यवाद।
आजबाट तपाईँले मेची महाकालीसम्मको आन्दोलनको कार्यक्रम उद्घोष गर्नुभयो क्यारे? यो मधेसवादी दलहरूको महागठबन्धनले कस्तो प्रकृतिको हुन्छ तपाईँहरूको आन्दोलन? फेरि पनि आम हडताल र नाकाबन्दीसम्मका कार्यक्रम तय गर्नुभएको छ कि छैन?
अब हाम्रो आन्दोलन मूलत शान्तिपूर्ण आन्दोलन हो र नितान्त शान्तिपूर्ण आन्दोलन बाहेकका हामी अरू कुनै पनि खाले आन्दोलनमा विश्वास गर्दैनौँ। र जहाँसम्म आन्दोलनका स्वरूपहरू छन्, त्यसका रूपहरू छन्, त्यो आन्दोलन अहिले नै हामी आम हडताल वा चाहिँ अरू नाकाबन्दी जस्ता कुराहरूमा जाइहाल्ने भन्ने स्थिति छैन। हामी अहिले चाहिँ सरकारको ध्यान आकर्षित हुने खालको, सरकारलाई चाहिँ हाम्रा मागहरू चाहिँ सुन्नुपर्ने परिस्थिति सिर्जना हुने किसिमको दबावमूलक आन्दोलनहरू मूलत हामी चाहिँ अगाडि बढाउँछौँ। र अहिले नै हामी चाहिँ अब आम हडताल वा चाहिँ त्यो किसिमको एउटा जनतालाई पिर मर्का पर्ने गरी, अप्ठ्यारो हुने गरी का आन्दोलनहरू चाहिँ तुरुन्तै हामी घोषणा गर्दैनौँ। अहिले मूलत प्रचारात्मक जनप्रदर्शनका कुराहरू हुन सक्दछन्, आमसभाका कुराहरू हुन सक्दछन् र चाहिँ एउटा दबावमूलक खालका, सरकारलाई दबाव पुग्ने खालका चाहिँ स्वरूपका आन्दोलनहरू हुन सक्दछन्।
देशलाई नै ठप्प पार्ने खालको नाकाबन्दी, आम हडताल र देश नै अवरुद्ध पार्ने खालको त्यस्ता किसिमका सङ्घर्ष कार्यक्रम चाहिँ अब हुँदैनन्, मात्र हुन्छन् प्रचारात्मक होइन, जुलुस, आम यस्तै खालका प्रोग्राम मात्रै हुन्छन् अब आन्दोलनका स्वरूपहरू।
अनि आन्दोलन हजुर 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 आन्दोलन होइन होइन आन्दोलन भनेको अब कुनै भोज भतेरको कुरो होइन, यो कुनै चाहिँ नाचगानको विषय पनि होइन। यो एउटा बाध्यात्मक परिस्थितिमा गरिने चाहिँ के भन्दाखेरि क्रियाकलाप हो। त्यसो भएको हुनाले सरकारले हाम्रा कुराहरू शान्तिपूर्ण ढङ्गले अगाडि सारेर हामी चाहिँ नि प्रदर्शन गर्छौँ वा चाहिँ कुनै किसिमको गतिविधि गर्छौँ, होइन, कुनै किसिमको आन्दोलनको रूपमा हामी चाहिँ उत्राउँछौँ सडकमा भने त्यसखेर सरकारको रवैया कस्तो रहन्छ, आन्दोलनको स्वरूप त्यसमा निर्भर हुन्छ।
त्यो हो कि
यदि सरकारले चाहिँ के भन्दाखेरि त्यसलाई सुनवाई नै गरेन अथवा सरकारले त्यसमाथि दमन गर्यो भने त परिस्थिति त स्वाभाविक रूपमा बदलिन्छ र चाहिँ आन्दोलनको स्वरूपहरू पनि बदलिन्छ। त्यसैले अहिले नै हामी आम हडताल वा चाहिँ अहिले नै हामी चाहिँ नि पुरै देश ठप्प पार्ने गरी चाहिँ के भन्दाखेरि आन्दोलनमा जान्छौँ भनेर हामीले भनेका छैनौँ।
किन यो तपाईँहरू त 6 महिनासम्म नाकाबन्दी गरेर सीमामा बस्नुभयो होइन, र त्यो सँगसँगै देशको अर्थतन्त्र नै डम्बडोल पार्ने गरी तपाईँहरू चाहिँ लागि पर्नुभयो।
हामी जरुर जरुर होइन, तपाईँ अनि
त्यति मात्रै होइन, तपाईँहरूको आन्दोलनलाई त देशभित्र मात्रै होइन बाहिरबाट पनि सपोर्ट थियो नि, खानपिनदेखि लिएर नेपालको संविधानका बारेमा हाम्रा छिमेकी मुलुक भारतका प्रधानमन्त्री लाग्नु भएको थियो।
होइन आन्दोलन अब कुनै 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 कुनै
कसरी तपाईँहरू चाहिँ शिथिल बन्न पुग्नुभयो?
होइन, कुनै पनि आन्दोलन न्यायपूर्ण छ, न्यायको लागि गरिएको छ, अत्याचारको विरुद्ध छ, प्रजातन्त्रको लागि छ, मानव अधिकारको लागि छ भने स्वाभाविक रूपमा त्यसमा सपोर्ट चाहिँ अन्तर्राष्ट्रिय सपोर्टहरू आउँछन्। र अहिलेको हाम्रो इस्युहरू जस्तो संविधानकै बारेमा हामी आन्दोलन गरिरहेका छौँ, संविधानको विरुद्धमा आन्दोलन गरिरहेका छौँ, संविधानको प्रावधानहरूको विरुद्धमा हामी आन्दोलन गरिरहेका छौँ, जुन प्रावधानले सदियौँदेखि उत्पीडनमा परेका समुदायहरूलाई चाहिँ के भने फेरि पनि उत्पीडनमै राख्नका लागि संवैधानिक व्यवस्थाहरू भए र हिजोका सम्झौताहरू, मधेस आन्दोलनसँग भएको सम्झौता, राज्यले गरेको सम्झौता, आदिवासी जनजातिहरूको आन्दोलनसँग गरेको सम्झौता वा चाहिँ थरवटसँग भएको सम्झौता लगायतका कुराहरू जो थिए त्यसलाई चाहिँ पुरै चाहिँ बाइपास गरेर, त्यसलाई अनदेखा गरेर चाहिँ के भने जुन किसिमले संविधान ल्याइयो, 2063 को चाहिँ अन्तरिम संविधानले इङ्गित गरे, त्यसले चाहिँ जे कुरो एउटा देखाएको थियो बाटो, त्यसलाई पनि के भने छोडेर र पहिलो संविधान सभाले अगाडि चाहिँ के भन्दाखेरि एउटा युनानिमसली केही कुराहरू चाहिँ पास गरेको थियो। खास गरेर चाहिँ पहिचानमा आधारित सङ्घीय इकाइहरू निर्माण गर्नेमा 10 वा 14 राज्य पुनर्संरचना समितिले गरेको र चाहिँ आयोगले सिफारिस गरेका कुराहरू ती सबैलाई अनदेखा गरेर जुन किसिमले जब चाहिँ संविधान आयो, वास्तवमा चाहिँ त्यो संविधानले सदियौँदेखिको उत्पीडनमा परेका र पहिचान गुमाउँदै गएका आदिवासी जनजातिहरू र असमावेशी, राज्यमा असमावेशी भएका दलित, महिला वा चाहिँ आदिवासी जनजाति, मधेसी समुदाय, खस समुदायको चाहिँ समस्यालाई त्यसले सम्बोधन गर्न सकेन।
रकम चेम्जोङज्यू, तपाईँ
त्यसकारण त्यसका विरुद्ध हामी चाहिँ के भन्दाखेरि आन्दोलनमा छौँ र त्यो आन्दोलन हिजो 6 महिना भयो होला होइन, त्यसको निरन्तरताको रूपमा चाहिँ आजबाट फेरि अर्को आन्दोलनको निम्ति हामी तयारी गरिरहेका छौँ।
रकम चेम्जोङ, तपाईँलाई म एउटा
त्यसकारण यो त हाम्रो एउटा न्यायपूर्ण आन्दोलन हो, न्यायका लागि हामी आन्दोलन गरिरहेका छौँ होइन। राज्यमा हाम्रो समावेशिता भएन, त्यस कारण समावेशिताको लागि आन्दोलन गरिरहेका छौँ। हाम्रो पहिचान चाहिँ राज्यले समाप्त गर्नु खोज्यो, त्यस कारण पहिचानको लागि हामी आन्दोलन गरिरहेका छौँ।
रकम चेम्जोङज्यू, म तपाईँलाई यहाँ जोड्छु।
यसलाई स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय सपोर्ट पनि आउँछ, अन्तर्राष्ट्रिय चाहिँ समर्थन हुन्छ।
तपाईँको यो
अब अहिले युरोप, अमेरिका या चाहिँ के भन्दाखेरि युएनओले पनि सपोर्ट गर्छ, इन्डियाको कुरो मात्रै होइन।
संविधानप्रति तपाईँहरूको संविधानप्रति असन्तुष्टि विषयवस्तुमा म अझै गम्भीर ढङ्गले केन्द्रित हुन्छु। तर तपाईँ धनकुटामा जन्मिनु भएको होइन,
जरुर
होइन? अनि तपाईँ वीरगन्जको नाका पारी गरेर भारतको भूमिबाट नेपालमा ढुङ्गा हान्दाखेरि तपाईँलाई कतिको चित्त दुखेन, कतिको आत्मग्लानि भएन है? मजा आयो कि तपाईँलाई बल्ल बाहुन क्षेत्रलाई ठिक पारियो, पार्न खोजिँदैछ भन्ने हो कि?
होइन, ढुङ्गा चाहिँ पारी, सुन्नुहोस् न, होइन यो बाहुन छेत्री तपाईँ चाहिँ जातिवादी कुरो गरिराख्नु भएको छ, हामीले बाहुन छेत्रीको कुरो गरेका छैनौँ, मैले यहाँ पनि गरेका छैन। अनि जातिवादी कुरोमा मलाई विश्वास पनि छैन, जातिवादप्रति मलाई विश्वास पनि छैन, म जातिवादको विरुद्धमा छु। अहिले राज्यमा समावेशी भएन भन्ने कुरो तथ्यगत कुरो हो, तथ्याङ्क स्ट्याटिस्टिकले देखाउँछ।
त्यसो भए सीमा पारीबाट नेपालीले नेपालीलाई ढुङ्गा हान्दाखेरि चाहिँ त्यसबाट पनि तपाईँले अधिकार पाउनुहुन्छ?
सीमापारी वा होइन, सीमापारीबाट ढुङ्गा हानियो कि सीमावारीबाट हानियो भन्ने कुरो प्रमुख कुरो होइन। प्रमुख कुरो के हो भने आन्दोलन के का लागि गरियो, आन्दोलनमा चाहिँ के भन्दाखेरि को उद्देश्य के हो, मूलभूत कुरो त्यो हो। आन्दोलनमा 10 गजामा चाहिँ धरना बस्यो होला वा 10 गजा वारिपट्टि बस्यो होला वा 10 गजामा बसिरहेकोलाई चाहिँ ठेलेर चाहिँ के भन्दाखेरि पुलिसलाई पारी पुर्याइदियो होला, त्यो ठुलो कुरो होइन। आन्दोलनमा दमन भयो, दमनको बेला 10 गजामा बसेकाहरू भागेर पारी पनि गयो होला वा भागेर वारी पनि आयो होला। त्यसलाई चाहिँ के भन्दाखेरि राष्ट्रियतासँग त्यसलाई चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ देशभक्तिसँग त्यसलाई चाहिँ जोडेर चाहिँ भारतको हस्तक्षेपसँग वा चाहिँ नेपालको हस्तक्षेपसँग जोडेर आन्दोलनलाई चाहिँ के भन्दाखेरि एउटा डिस्टोर्ट गर्ने, आन्दोलनलाई चाहिँ के भन्दा कमजोर बनाउने र आन्दोलनलाई चाहिँ एउटा राष्ट्रियतासँग जोडेर त्यसलाई चाहिँ के भन्दाखेरि समाप्त गर्न खोज्ने जुन किसिमको रवैया वास्तवमा कतिपय सन्दर्भमा देखिया छ, त्यो चाहिँ मिडियामा देखिया छ, अरू ठाउँमा देखिया छ, समाजमा पनि त्यो खालको छ र राज्यले त्यसलाई प्रश्रय दिएर अगाडि लगेको छ। वास्तवमा आन्दोलन 46 सालमा पनि भएको थियो, 46 सालमा पनि नाकाबन्दी भएको थियो, 46 सालमा आन्दोलन गर्ने शक्ति को हो होइन? 62-63 सालमा पनि जुन जनआन्दोलन भयो त्यो जनआन्दोलनले आज चाहिँ गणतन्त्र ल्याएको छ। आज चाहिँ के भन्दाखेरि चाहिँ यो सङ्घीयताको कुरो आएको छ, यो सबै कुराहरू आएका छन्। तर त्यो आन्दोलनमा कसको सपोर्ट थियो, कसको सपोर्ट थिएन भन्ने कुरो त छर्लङ्ग छ नि। त्यसैले के भने आजको आन्दोलन मधेसीहरूले गरे, आजको आन्दोलन आदिवासीहरूले गरे, आजको आन्दोलन चाहिँ के अरे पहिचानवादीहरूले गरे। त्यसकारण यो आन्दोलन चाहिँ के भन्दाखेरि कसैले पनि सपोर्ट गर्नु हुँदैन, अन्तर्राष्ट्रिय जगतले पनि सपोर्ट गर्नु चाहिँ गलत हो भन्ने दृष्टिकोणले हेर्नु आफैमा चाहिँ नि एउटा चाहिँ बायसपूर्ण हो भन्ने लाग्छ मलाई।
मैले त्यसो भन्न खोजेको होइन। नयाँ संविधानमा सबैको हक अधिकार सुनिश्चित हुनुपर्छ।
जरुर जरुर त्यसैको लागि हो।
त्यो सबैको अधिकार हो र मेचीदेखि महाकालीसम्मका जनताले यो मेरो संविधान हो भनेर आत्मबोध गर्न सक्ने खालको संविधान हुनुपर्छ। तर तपाईँ धनकुटामा जन्मेको एउटा नेपाली र म सिन्धुलीमा जन्मेको एउटा नेपाली बिचको समस्या हामीले नै बसेर मिलाउनु पर्ने हो कि विदेशीहरूले मिलाइदिनु पर्ने? तपाईँ नेपालको संविधान समावेशी छैन, नेपालको संविधानमा यस्तो छैन उस्तो छैन भनेर एकजना अर्को मुलुकका प्रधानमन्त्रीले बोल्दै हिँड्नुपर्ने, तपाईँलाई कतिको चित्त बुझिरहेछ?
होइन होइन, यसलाई हामी होइन, यसलाई होइन, यसलाई हामीले के हिसाबले हेरौँ भने कतिपय विषयहरू युनिभर्सल हुन्छन् होइन। तपाईँ मानव अधिकारको सन्दर्भ आयो भने मानवाधिकारका सन्दर्भमा चाहे अमेरिका होस् या युरोपियन मुलुकहरू हुन् या एसियन कुनै पनि मुलुकले मानवाधिकार कहीँ हनन भयो भने स्वाभाविक रूपमा बोल्छ, त्यसलाई अन्यथा लिन मिल्दैन, किनभने त्यो एउटा विश्वव्यापी चाहिँ के भने घोषणा, विश्वव्यापी एउटा मान्यताको कुरो हो।
होइन रकमज्यू,
त्यसैले प्रजातन्त्रको कुरोको सन्दर्भमा भन्नुहोस् या चाहिँ के भने कुनै समुदायमाथि अन्याय परेको छ, राज्यबाट उनीहरूलाई बहिष्कृत वा चाहिँ बहिष्करणमा पार्न खोजिएको छ वा पारिरहेको छ र त्यसलाई अझ पार्न चाहिँ के भने कुरालाई सुदृढ बनाउन खोजिन्छ भने स्वाभाविक रूपमा चाहिँ के भने त्यो पनि अन्तर्राष्ट्रिय एउटा चासोको विषय हुन्छ। मानव अधिकार नै हो, त्यो पनि सँगै सम्बद्ध विषय हो। एउटा समुदायगत रूपमै इन्डिभिजुअल अब व्यक्तिगत एउटा स्वतन्त्रताको कुरो मात्रै सामुदायिक एउटा चाहिँ अधिकारै चाहिँ माथि हनन हुने खालको भयो भने स्वाभाविक रूपमा चासो राख्छ।
रकम चाहिँ हामी
त्यो अहिले युरोपियनहरूले चासो राखेको विषय पनि त्यही हो कि नेपाली समाजमा निश्चित समुदायहरू राज्य नेपालको राज्य व्यवस्थामा चाहिँ असमावेशी छन्, त्यसकारण समावेशी यो संविधानले पनि त्यो फेरि पनि सम्बोधन गर्न सकेन, अझ त्यसलाई बलियो बनाउने खालतिर गयो होइन, हिजोको असमावेशितालाई अझ बलियो बनाउनेतिर गयो।
म तपाईँलाई फेरि जोड्छु।
त्यसकारण चाहिँ के भन्दाखेरि यो असमावेशी संविधान छ, यसलाई सबैको सहमतिमा ल्याउनु पर्यो भन्ने कुरा चाहिँ अन्यथा रूपमा हेर्नु हुँदैन भन्ने हो।
एउटा हामी दुईवटा ठुला देशहरूको बिचमा छौँ, भारत र चीनमा।
जरुर जरुर छैन।
र यी दुईवटा देशमध्ये भारतले नेपालको संविधानमा असन्तुष्टि जनायो, चीनले स्वागत गर्यो। भारतका प्रधानमन्त्री, म भन्दैछु, भारतका प्रधानमन्त्री नेपालको संविधान प्रतिभन्दा पनि उनीसँग अरू धेरै स्वार्थ जोडिएका छन् र एउटा क्षेत्रीय सङ्गठनको समूहलाई उनले बढी चासो दिइरहेछन्।
चिनले पनि मैले बुझेसम्म
नेपालको आन्तरिक मामिलामा एउटा विश्वको शक्तिशाली प्रधानमन्त्रीले यसरी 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 चाहिँ हामीलाई यो दुई कित्ता बनाउन खोज्नु स्वाभाविक हो।
होइन, दुई किताबको सवाल होइन। सवाल के हो भन्दाखेरि भारतको चाहिँ नि चासो अहिले पनि सबैको सहमतिमा संविधान आओस् भन्ने हो। मैले देखा के भने भारतको जम्मा जम्मी दुई किसिमको चासो देखिन्छ। एउटा यहाँको आदिवासी जनजाति मधेसी समुदायहरूले यो संविधानलाई चाहिँ के भन्दाखेरि आफ्नो विषयहरू सम्बोधन गरेन, त्यसकारण विरोध गरिरहेछन्। सबैलाई सहमतिमा ल्याएर संविधान चाहिँ बन्नु पर्यो, त्यसो गर्दाखेरि चाहिँ त्यो स्थिरता आउँछ भन्ने हो। दोस्रो उसको चासो मलाई लाग्यो चाहिँ के हो भने कि नेपालमा अस्थिरता भयो भने भारतीय चाहिँ सुरक्षा समस्या त खडा हुन्छ फेरि पनि होइन। छिमेकमा समस्या भयो भने स्वाभाविक रूपमा उसमा नि समस्या आउँछ, खुल्ला सिमाना छ त्यसमा पनि होइन। एसिया के दक्षिण एसियामा सबै ठाउँमा चाहिँ नि त बन्द के अरे क्लोज उसमा छ भने नेपाल र भारतै हो यस्तो जहाँ चाहिँ के भन्दाखेरि सिमाना खुल्ला छ। त्यसो भएको हुनाले सिधै यहाँको अस्थिरताले त्यहाँनिर चाहिँ किन असर पार्छ भन्ने हिसाबले उसको आन्तरिक सुरक्षा चासोका विषय भएको हुनाले पनि स्वाभाविक रूपमा चाहिँ यहाँ स्थिरताको लागि उसले चाहिँ सबैले मिलेर संविधान पहिलोचोटि ल्याओस्, ल्याऊ, त्यसो आयो भने राम्रो हुन्छ, त्यसले स्थिरता ल्याउँछ, त्यसले शान्ति ल्याउँछ भन्ने हिसाबले उनीहरूले अभिव्यक्ति दिनु मलाई लाग्छ त्यसलाई अन्यथा हिसाबले हेर्न मिल्दैन।
तपाईँ एउटा बौद्धिक,
तर जहाँसम्म युरोपियनहरूको के स्वार्थ हुने, यहाँ अमेरिकनको के स्वार्थ हुने या युएनको के स्वार्थ हुने, उनीहरूले पनि त भनिरहेछन् कि यो असमावेशी हो, यसलाई चाहिँ समावेशी बनाउनु पर्यो, एउटा टाइम फ्रेमभित्र चाहिँ के भने यसलाई मिलाउनु पर्यो भन्ने छ नि।
तपाईँ हामी सबैलाई थाहा छ नि, युरोपियन युनियन र अमेरिकनहरूले चाहिँ पहिला सगौरव स्वागत गरे र पछि फेरि भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीको ब्रसेल्स भ्रमणका क्रममा कुरा अर्कै आयो।
एउटा
उनले त एउटा छुट्टै लबिङ गर्दै हिँडेका छन्। म तपाईँलाई यो प्रसङ्गमा जोड्छु, तपाईँ पनि एउटा बौद्धिक जनजाति नेता हो, धेरै पढ्नुहुन्छ, तपाईँले भारतको संविधान पनि पढ्नु भएको छ र सायद नेपालको चित्त नबुझे पनि नेपालको संविधान पनि पढ्नुभयो होला।
एउटा कुरा के भने
कुन बढी समावेशी छ तपाईँको नजरमा?
होइन, यसमा के हो
तपाईँ म यति तपाईँलाई मलाई यो विषयमा अलिक बढी केन्द्रित भइदिनुहोस् होइन।
एउटा संविधान हरेक संविधानहरू प्रत्येक देशले आफ्नो सन्दर्भमा बनाउँछ है। नेपालको सन्दर्भको संविधानलाई हामी भारतसँगको संविधानसँग तुलना गर्ने वा चाहिँ हाम्रो संविधानलाई अमेरिकासँग वा अर्कोसँग तुलना गर्ने भन्दा पनि हाम्रो देशको सन्दर्भमा यो कति चाहिँ के भन्दाखेरि नेपाली समाजको असमानतालाई, जातीय असमानता, क्षेत्रीय असमानतालाई यसले सम्बोधन गर्न सक्यो, क्षेत्रीय चासोहरूलाई र जातीय चासोहरूलाई सम्बोधन गर्न सक्यो भन्ने विषय हो अहिले होइन।
हाम्रो देशको संविधानमा चाहिँ भारतले अलिक बढी चासो राखे हुनाले
अब नेपालको सामाजिक बनोट तपाईँले हेर्नुभयो भने स्वाभाविक रूपमा बहुजातीय छ र क्षेत्रीय हिसाबले पनि फरक फरक चाहिँ समुदायहरू छन्। क्षेत्रगत हिसाबले मधेसी समुदाय छन् छ।
त्यो त भारतमा पनि छ नि, त्यो त भारतमा पनि छ नि, त्यहाँनिर फरक फरक जाति जनजाति पनि छ,
अब भारतमा सम्बोधन गर्ने प्रयासहरू त अनेक किसिमले गरेका छन्। जस्तो भारतमा त सङ्घीयता छ, भारतमा ठुलो देश भएको हुनाले धेरैवटा सङ्घीय इकाइहरू पनि छन् र सङ्घीय इकाइ कुन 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 आधारमा बनाएका छन् त्यो पनि त हामी प्रष्टै देख्छौँ नि।
बढ्दै पनि गएका छन्, गर्दै गएका छन्।
कतिपय जातीय आधारमा छन्, भाषिक आधारमा छन्, क्षेत्रीय आधारमा छन्, होइन?
तपाईँ छातीमा हात राखेर मलाई भनिदिनुहोस् कि कुन चाहिँ बढी समावेशी छ, भारतको संविधान बढी समावेशी छ कि नेपालको संविधान?
त त्यसैले के भने त्यो होइन, समावेशिताको हिसाबले हेर्नुहुन्छ भने भारतमा जुन प्र्याक्टिस भइरहेको छ त्यो प्र्याक्टिस त हामी कहाँ अझसम्म भएको छैन नि। तपाईँ चाहिँ त्यहाँको भाषिक अनुसूचीका कुराहरू हुनुहोस्, जातीय अनुसूचीका कुराहरू संविधानमा व्यवस्था छ, उनीहरूलाई चाहिँ निश्चित अधिकारहरू चाहिँ सुनिश्चित गरिएका छन्, चाहे त्यो दलितका कुरा हुन्, चाहे अरू चाहिँ यहाँ आदिवासीका कुराहरू हुन्। र त्यसको साथसाथै हामीले यहाँ अलि विवाद भइराखेका के भने पहिचानका आधारमा सङ्घीय चाहिँ नि व्यवस्था हो कि चाहिँ के भने एउटा रेजनल एउटा चाहिँ प्रशासनिक इकाइको रूपमा मात्रै बनाउने भन्ने नै हो। जसरी सात प्रदेश प्रशासनिक इकाइका आधारमा आयो, हामीले चाहेको त प्रशासनिक इकाइ होइन, हामीले चाहेको प्रशासनिक इकाइको साथसाथै के भने पहिचानमा आधारित त्यो सङ्घीय इकाइहरू बन्नु पर्यो, जसले गर्दाखेरि पहिचान गुमाउँदै गएका समुदायहरूको पहिचानलाई सुनिश्चित गर्न सकियोस्, बचाउन सकियोस्, होइन भन्ने हो।
खैर, म यो प्रसङ्गमा रकमज्यू, म यो प्रसङ्ग फेरि आउँछु।
तर भारतमा त्यस दृष्टिकोणबाट हेर्नुभयो भने पनि मिजोहरू बसेको ठाउँमा मिजोरम या चाहिँ के भन्दाखेरि नागाहरू बसेको ठाउँमा नागाल्यान्ड, होइन, आसामिज बसेको ठाउँमा आसाम छ, बङ्गालीहरू बसेको ठाउँमा बङ्गाल छ।
म यो प्रसङ्ग फेरि आउँछु।
त्यसकारण यहीबाट पनि बुझ्न सकिन्छ नि कि नेपाल र चाहिँ अहिलेको हाम्रो संविधान, नेपालको संविधान र चाहिँ भारतीय संविधानमा डिफ्रेन्सेसहरू केमा छ, कसोमा छ भन्नुहुन्छ।
अहिले भने हाम्रो पालो विश्रामको पालो भएको छ। म यो प्रसङ्गमा फेरि आउँछु, म फेरि आउँछु तपाईँसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आज हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष रकम चेम्जोङ र आज हामी विशेष त यो संविधानको कार्यान्वयनको सकसका बारेमा बहस गर्दैछौँ। अहिले भने ऱ्यापिड न्युजको पालो। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आज हामी विशेष त यो मधेसवादी दलहरूको आन्दोलनको नयाँ संस्करणका बारेमा र संविधान लेखन प्रक्रियामा देखिएको समस्या, त्यसपछि कार्यान्वयन प्रक्रियामा देखिएको समस्या र त्यो सँगसँगै सरकार र मधेसवादी दलहरू बीच देखिएको वार्ता प्रक्रिया अवरुद्ध भइरहेछ, त्यो विषयवस्तुमा आज हामी सङ्घीय समाजवादी फोरम नेपालको उपाध्यक्ष रकम चेम्जोङसँग कुराकानी गर्दैछौँ र तपाईँलाई पुनः स्वागत छ। तपाईँहरूले आन्दोलनको स्वरूप परिवर्तन गर्नुभयो, किन गर्नुभयो भन्दाखेरि जनताको साथ कम हुँदै गयो र जुन ढङ्गले तपाईँहरूको आन्दोलन तय भएको थियो त्यसको प्रतिफल उल्टो निक्लियो। तपाईँहरूको 6 महिनासम्मको आन्दोलन पनि सिंहदरबारले खासै चासो देखाएन।
होइन, यो
अबको तपाईँहरूको आन्दोलन धरना, जुलुस, यो के अरे प्रदर्शन कसरी सफल हुन्छ? अब तपाईँहरूको माग कसरी पुरा हुन्छ अब?
होइन, प्रथम कुरो त के हो भन्दाखेरि शान्तिपूर्ण जुन चाहिँ आन्दोलनले गर्नुपर्ने त्यसको स्वाभाविक रूपमा सीमा हुन्छ। कुनै यो चाहिँ विप्लव गर्न खोज्या त होइन। हामी हाम्रो चासोका विषयहरू होइन, पहिचानमा आधारित सङ्घीय इकाइ निर्माण गर्ने र चाहिँ नि समावेशिताको कुरो, मूलभूत रूपमा समावेशिता, भाषिक स्वतन्त्रताको कुरा होला, भाषिक अधिकारका कुरा होलान्, समावेशिता राज्यमा समावेशिताको कुरा होलान्, यी विषयहरूलाई लिएर यो संविधानले मा संशोधन वा पुनर्लेखन गरेर चाहिँ नि समावेश गर्नु पर्यो भन्ने एउटा माग राखेर हामीले वास्तवमा आन्दोलन गरेका हौँ। र आन्दोलनलाई सम्बोधन गर्ने वा नगर्ने भन्ने राज्यको कुरो हो, होइन। राज्य चाहिँ कति संवेदनशील छ, राज्य जनताको त्यो चासोलाई कतिको चाहिँ के भन्दाखेरि संवेदनशील ढङ्गले हेर्छ, मूलभूत कुरो त्यो हो। अब सरकार असंवेदनशील भयो, लाखौँको जुलुस निक्लिया छ, के भन्दा त्यत्रो जनमत जनसमुदायले चाहिँ के भन्दाखेरि समर्थन गरेका छन् त्यो आन्दोलनलाई, तर ऊ देखा नदेखे गरेर चाहिँ नि होइन, अब आन्दोलनमाथि जय लाग्ने, आन्दोलनलाई दमन गर्ने, फटाफट मान्छे चाहिँ मारिदिने खालको जुन किसिमको भयो, वास्तवमा यो एउटा आन्दोलनप्रति नकारात्मक किसिमले मिडियाहरूमा प्रस्तुत गरेर दमन गर्ने राज्यको जुन नियत भयो, त्यसले गर्दाखेरि त्यसलाई निरन्तरता दिँदा ठुलो क्षति हुने भएको हुनाले त्यसलाई चाहिँ के भने त्यसको स्वरूप परिवर्तन गरौँ। एक दोस्रो कुरो, नाकाबन्दी सधैँभरि हामीले धरना दिएर चाहिँ नि गरिरह्यो भने स्वाभाविक रूपमा त्यसले चाहिँ राज्यलाई त असर गर्छ है।
स्वाभाविक रूपमा राज्यलाई असर गर्छ, जनताहरू पनि प्रतिकारमा उत्रिन्छन् भन्ने तपाईँलाई त्रास।
त्यो अब राज्य सरकारलाई दबाब दिनको लागि गरेको हामीले आन्दोलन होइन, जनतालाई दुःख दिने होइन। हाम्रो सरकारलाई दिनुपर्ने दबाब हदैसम्मको हामीले दबाब दियौँ, तर सरकारले के भन्दाखेरि असंवेदनशीलता देखायो। सरकारले चाहिँ नि देखा नदेखी गर्यो। भनेपछि के हो भने यो सरकार त होइन यो आन्दोलनको विषयलाई चाहिँ के भन्दाखेरि बुझ्नै चाहँदैन र आन्दोलनलाई चाहिँ के भन्दाखेरि निरन्तर रूपमा यो चाहिँ बढिरहोस्, यो भइरहोस् र चाहिँ नेपालमा अस्थिरता भइरहोस् भन्ने खालको एउटा दृष्टिकोण राखेर चाहिँ सरकार यो आन्दोलनप्रति असंवेदनशील भएर मुलुकलाई अस्थिरतातिर लान खोजिरहेछ है।
रकम चेम्जोङजी, म यो प्रसङ्ग फेरि जोड्छु, तपाईँलाई म भन्छु, तपाईँले भन्नुभयो सरकार एकदमै उदासीन छ, आन्दोलनलाई पुरै व्यवस्था गर्दैछ र हामीलाई चासै राख्दैन भन्नुभएको छ।
जरुर
तर यो बिचमा सरकारले यही बिचमा केपी शर्मा ओली प्रधानमन्त्रीको नेतृत्व गरेर आइसकेपछि उनले दुई पटक वार्ताको लागि तपाईँलाई आह्वान गर्नुभयो। त्योभन्दा अगाडि 3 दर्जन 36 पटक सरकार र मधेसवादी दल र जनजातिबीच वार्ता भएको छ।
म त्यसमा आउँछु।
अब त म यो तपाईँलाई भन्छु, समस्याको हल गर्न त सरकार पनि उदासीन छैन, यो दुवै पक्ष जिम्मेवार बन्नुपर्छ जस्तो लाग्छ, होइन?
होइन, जरुर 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 हामी आन्दोलनकारी हौँ, तर पनि हामी जिम्मेवार छौँ र जिम्मेवार भएको हुनाले हामीले नाकामा गरेको धरनालाई चाहिँ फिर्ता लिएका छौँ होइन। र अब शान्तिपूर्ण ढङ्गले होला हिजोको भन्दा स्वरूप परिवर्तन गरेर र कतिपय सन्दर्भमा चाहिँ अब होला राजनीतिक केन्द्रित पनि हुन सक्ला होइन, आन्दोलन चाहिँ के भने अगाडि लैजाने भन्ने हाम्रो सोचाइ हो। अब जहाँसम्म वार्ता त के हो भने राज्यसँग वार्ता चाहिँ नि हामीले नगरेको होइन, होइन त। इमान्दार साथ चाहिँ नि सरकारले हाम्रा मागहरू सुन्छ कि भनेर चाहिँ वार्तामा 36औँ पटकसम्म बस्यौँ, तर सरकारले त के भन्दाखेरि टस्कामा आफ्नो एजेन्डामा त पछाडि हटेन होइन, र हाम्रो मागहरूलाई सम्बोधन गर्ने कुनै चेष्टै गरेन। हामीलाई त आन्दोलनमा आन्दोलन गरिरहेको हुनाले, आन्दोलन चर्किरहेको हुनाले, जनसमर्थन प्राप्त गर्दै चाहिँ नि लाखौँको समर्थन प्राप्त भइरहेको हुनाले त्यसलाई चाहिँ नि एउटा अल्मल्याउनुको लागि गरिएको षड्यन्त्रपूर्ण एउटा वार्ता मात्र थियो। त्यो त अहिलेको उसले पनि त्यही देखायो। र अहिले चाहिँ केपी ओलीजीले चाहिँ नि आह्वान गर्नुभयो, भाषण गरेर आह्वान गर्नुभयो, यता कुनै ठोस प्रस्ताव र चाहिँ के भन्दाखेरि एउटा एजेन्डा लिएर त गर्नुभएको होइन।
तपाईँहरू होइन, वार्ताको होइन रकम जो वार्ता भन्ने कुरा होइन।
त्यसैले के हो भने एउटा अल्मल्याउनको लागि गरिने वार्ता त 36 पटक हामी त्यसमा चाहिँ बस्यौँ र अब 37औँ पटक चाहिँ नि अल्मल्याउने खालकै वार्तामा बस्ने कुरोमा चाहिँ अब आन्दोलनकारी सहमत छैन।
तपाईँहरूको माग सम्बोधनका लागि सरकारले संविधान संशोधनको प्रक्रिया समेत सुरु गरिसक्यो। त्यति मात्रै होइन, तपाईँलाई राष्ट्रको नाममा सम्बोधन गरेर तपाईँलाई वार्तामा आउनुहोस्, अब हामी कुनै पनि विषयवस्तुमा उदार भएर छलफल गरौँ। यति हुँदाहुँदै पनि तपाईँहरू किन मौन भने?
संविधान संशोधन त हामीसँग गरे चाहिँ नि सहमतिका आधारमा संविधान संशोधन भएको होइन। संविधान संशोधन त चाहिँ के भने भारतलाई प्रस्ताव पठाएर भारतको सँग सहमति लिएर वा नलिएर के हो, उहाँहरूले जसले संविधान ल्याउनु भयो उहाँहरूले संशोधन गरे हो। अब त्यो संशोधनले एउटा कुरो के देखाउँछ भने वास्तवमा संविधान त पूर्ण थिएन त्यही उहाँहरूका लागि पनि, र उहाँहरूले गर्नुभयो, उहाँहरूले अब के कारणले गर्नुभयो, आन्दोलनकारीसँग त सहमति गर्नु भएन त्यसमा पनि होइन। त्यस कारण त्यो आन्दोलनकारीसँग असहमति हुँदाहुँदै पनि चाहिँ नि जुन संशोधन गर्नुभयो त्यो उहाँहरूको आफ्नो लागि गर्नुभयो। तर 36औँ पटकसम्म जुन वार्ता भयो त्यो वार्तामा संविधानमा हामीले राखेको 11 बुँदे जुन माग थियो त्योसँग सम्बन्धित भएर त उहाँ प्रवेश गर्नै चाहनु भएन। प्रवेश गरेर त्यसलाई निर्णयमा पुर्याउन पनि चाहनु भएन है। 11औँ बुँदामा कुनै एउटा बुँदामा त सहमति हुन सक्थ्यो होला नि त, त्यो पनि भएन। भनेपछि के भने उहाँहरू त त्यो वार्ता एउटा स्ट्राटेजिक हिसाबले होइन चाहिँ नि आन्दोलनलाई मत्थर बनाउने उद्देश्यका साथ र ट्याक्टिकली त्यसलाई चाहिँ के भन्दाखेरि अल्मल्याउने होइन जसरी पनि त्यो किसिमले भन्दा त्यो मनसायभन्दा परतिरबाट त्यो आन्दोलन भएन।
यो दुवै पक्ष बिचमा यो दुवैले लगाएको चस्मा दोषी देखिया जस्तो लाग्यो मलाई चाहिँ। खैर, तपाईँले, मैले फेरि तपाईँलाई भन्छु, तपाईँले संविधान, नयाँ संविधान पक्कै पनि पढ्नुभयो होला, तपाईँ पढ्नुभयो होला।
जरुर जरुर नपढ्ने कुनै कुरो भएर
यो नयाँ संविधानमा मधेसी जनताको माग, आदिवासी जनजातिको माग पटक्कै सम्बोधन गरेको छैन। तपाईँ एकदमै भन्नुहोस् कि साँच्चै यो नयाँ संविधान प्रतिगामी नै छ?
अब यो होइन, प्रतिगामी यस अर्थमा कि म आउँछु।
मलाई बुदागत रूपमा भन्नुहोस् कि
63को अन्तरिम संविधानले जुन प्रत्याभूत गरेका अधिकारहरू छन् होइन, सङ्घीयतामा जानका लागि चाहिँ नि पहिचानमा आधारित चाहिँ यो पहिचानका बुँदाहरूलाई आधार मानेर चाहिँ सङ्घीयतामा हामी जाने पहिचान भनेर त्यहाँनिर प्रष्टै रूपमा छ। समावेशिताका बारेमा प्रष्ट कुरा छन्। ती कुराहरूलाई तोडमोड गरेर 7 प्रदेशको संविधान जुन ल्याइएको छ, 7 प्रदेश भनेर, त्यो प्रदेश 7 प्रदेश बनाउनुको कुनै आधार छैन होइन। त्यो प्रशासनिक एउटा आधार होला, भौगोलिक हिसाबले मिल्दोजुल्दो ढङ्गले गर्ने होला।
नेपाल जस्तो सानो देशलाई तपाईँहरू 14वटा प्रदेश चाहिन्छ भन्नुहुन्छ त धान्छ, आर्थिक रूपमा धान्छ नेपाल त।
त्यस हिसाबले चाहिँ होइन यो कस्तो भने 14वटा धान्छ कि धान्दैन, 24वटा स्विजरल्यान्ड धान्छ, स्विजरल्यान्ड भन्दा त नेपाल ठुलै छ है।
यो कुनै होइन, तपाईँ आफै भन्नुहोस् कि
अब स्विजरल्यान्डले धान्छ, नेपालले धान्दैन।
होइन यो
अब स्विजरल्यान्ड विकसित भयो त्यसकारण नेपालले धान्दैन भन्ने हो भने यो तर्क होइन मेरो ख्यालमा।
तपाईँहरूलाई सर रकम सर, तपाईँहरूलाई यो संविधानमा सबैको आप
त्यसैले के सङ्ख्या धेरै वा थोरैले होइन चाहिँ नि के अरे मुलुकले धान्छ वा धान्दैन भन्ने कुरो होइन।
होइन मैले भन्न खोजेको चाहिँ तपाईँहरूलाई सर, म एउटा प्रसङ्ग जोड्छु।
किनभने हामी 75 जिल्ला हामी धानिराखेका छौँ, 14 अञ्चल धानिराखेका छौँ, 5वटा विकास क्षेत्र धानिराखेका छौँ।
मैले मैले जोड्न खोजेको
अनि 14वटा चाहिँ के भने प्रदेश हुँदाखेरि चाहिँ नधान्ने भन्ने हुन्छ र होइन।
मैले भन्न खोजेको तपाईँहरूलाई
75 जिल्लामा 75वटा सिडिओ छन्, एलडिओ छन् होइन, सबै कार्यालय मन्त्रालयका कार्यालयहरू छन्, कार्यालय प्रमुखहरू छन्, 75 जिल्लामा छ नि अहिले होइन।
प्रदेश मैले भन्न खोजेँ तपाईँहरूलाई संविधान होइन, मैले भन्न खोजेको तपाईँहरूलाई यो सङ्घीयताको अथवा यो प्रदेशको सङ्ख्या धेरै चाहिएको हो कि तपाईँलाई नयाँ संविधानमा अधिकार धेरै चाहिएको हो?
अनि 14मा हुँदाखेरि चाहिँ के भन्दाखेरि धान्न नसक्ने भन्ने हुन्छ र? हामीलाई सङ्ख्या छैन होइन। नयाँ संविधानमा हामीलाई पहिचानमा आधारित सङ्घीय इकाइहरू, पहिचान भन्नाले के भने एउटा समुदाय छ, म एउटा लिम्बू समुदायको, कोही राई होला, तपाईँ एउटा समुदायको हुनुहुन्छ। हरेक समुदायले हामी भन्ने उनीहरूमा जुन भावना चाहिँ सिर्जना भएको छ, म लिम्बू हुँ, हामी लिम्बू भन्ने एउटा भावना होला, हामी मधेसी भन्ने अहिले पछिल्लो कालमा देखियो होइन, त्यो छ। त्यो हामी भन्ने भावना जगाउने तत्त्व त छ नि, त्यो भाषा हो, सामूहिक भाषा हो होइन, साझा भाषा भयो, साझा संस्कृति भयो, साझा इतिहास भयो होइन, साझा बसोबासको थलो होला होइन, र सामाजिक संस्कार, साझा सामाजिक संस्कारहरू, संस्कृतिहरू छ। भने यी कुराले एउटा समुदायलाई हामी भन्ने भावना र हामी यो हो, हामी लिम्बू या हामी राई, हामी मगर, हामी ब्राह्मण, हामी क्षेत्रीय या चाहिँ हामी मधेसी, हामी दलित भन्ने एउटा हामी भन्ने भावना पहिचान चाहिँ क्रिएट गरेको छ। र त्यो पहिचान 250 वर्षदेखि होइन लिम्बूको पहिचान समाप्त गर्न यो राज्य लाग्यो। किन हाम्रो भाषालाई त राज्यले चाहिँ नि सम्वर्धन, संरक्षण, विकास त गर्दैन, हाम्रो चाहिँ संस्कृतिलाई पनि गर्दैन, हाम्रो चाहिँ नि होइन इतिहासलाई पनि के भने गरेका छैन भने हाम्रो त पहिचान गुम्दैछ नि त होइन।
होइन, यो संविधानले मैले
त्यसकारण त्यो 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 त्यसका निम्ति पहिचानलाई हरेक जातिको, म एउटा वा 14वटा प्रदेश हुँदा 14वटाको मात्रै वा 10 हुँदा 10वटाको मात्रै भन्ने होइन, प्रिन्सिपल कि पहिचान सबैको चाहिँ नि संरक्षण राज्यले गर्नुपर्छ भन्ने एउटा प्रिन्सिपलमा आधारित सङ्घीय इकाइहरू निर्माण गर्नु पर्यो र त्यसले मात्रै वास्तवमा हरेक जातिको पहिचानलाई सुनिश्चित गर्छ र एउटा पहिचानका साथ म लिम्बू एउटा पहिचानका साथ बाँच्न पाउने एउटा अधिकार चाहिँ मैले प्राप्त गर्न सक्छु।
बस म तपाईँलाई यही जोड्छु एउटा म
र त्यो एउटा पहिचान जनित पहिचानमा आधारित सङ्घीय इकाइहरू निर्माण भयो भने नेपालको हरेक जात जातिले चाहिँ आफ्नो पहिचानसहित बाँच्न पाउने अधिकार त सुनिश्चित हुने भयो।
तपाईँले भनेको कुरा मैले नेपालमा रकम सर नेपाल
त्यसैले के भने मेरो भनाइ के भने पहिचानमा आधारित सङ्घीय इकाइहरू त्यो 10 पनि होला, 5 पनि हुन सक्ला अथवा 14 हुन सक्ला। त्यो त के भने एउटा पहिचानमा आधारित भएर सङ्घीय इकाइहरू निर्माण गरियो भने मलाई लाग्छ त्यो प्रदेशभित्र पनि त अरू पहिचानका समुदायहरू छन्, उनीहरूको पनि त्यो संरक्षणको एउटा ग्यारेन्टी त त्यसभित्र हुनुपर्छ
म रकमज्यू म यही प्रसङ्गमा तपाईँलाई म जोड्छु कि नेपालमा कतिवटा जाति छन्?
होइन।
मैले तपाईँलाई मैले सोधेको लगभग हो।
नेपालमा कतिवटा जाति छन् भन्ने विषय प्रमुख होइन।
मैले भन्न खोजेँ तपाईँले भन्नुभयो पहिचान।
मूलभूत कुरो नेपालका कति जाति छन् भन्ने कुरोको आधारमा चाहिँ नि सबैको संरक्षण गर्न सकिँदैन, सबैको पहिचानलाई सम्वर्धन, विकास र संरक्षण गर्न सकिँदैन भन्ने हो भने त हरेक जातिका मलाई चाइनामा जानु हो भने कति पपुलेसन छ, होइन।
होइन, मैले भन्न खोजेको तपाईँकै प्रसङ्गलाई मैले
त्यत्रो ठुलो पपुलेसनमा 55वटा जाति छन्, त्यसमध्ये 54 जना हान चाहिँ 92% छ, हान जाति चाहिँ 92% छ र बाँकी 8% चाहिँ 54वटा जातिहरू छन्। त्यसमध्ये एउटा जाति त लगभग उसको पपुलेसन 4000 भन्दा बढी छैन। तर प्रत्येकको पहिचानलाई सुनिश्चित गर्नका लागि, उसको पहिचान नमेटियोस्, जाति अस्तित्व समाप्त नहोस् भन्नका लागि उनीहरूले चाहिँ क्यान्टोन लेभलमा र टाउनसिप लेभलमा अटोनोमी चाहिँ के भने दिएका छन्।
ल तपाईँले भन्नुभयो, ल म तपाईँको कुरालाई रकम सर, म तपाईँको कुरालाई समर्थन गर्छु, समर्थन गर्छु, तर भन्नुहोस्
त्यसैले के हो भने हामी अरबौँ जनसङ्ख्या भएको मुलुकमा 4000को पनि के भने जातीय अस्तित्वलाई चाहिँ स्वीकार्य छ र त्यसलाई संरक्षण राज्यले गरेको छ।
रकम सर, तपाईँको कुरालाई म आत्मसात गरेँ, म तपाईँको कुरालाई म स्वीकारेँ। ल भन्नुहोस्, 100 भन्दा बढी जनजाति जाति बसेको नेपालको सबैको पहिचान हुने गरी संविधान तपाईँले लेख्नु पर्यो भने चाहिँ कसरी लेख्नुहुन्छ ल भन्नुहोस्?
मैले लेख्नु पर्यो भन्ने होइन, मैले भने के भने मैले पहिचानलाई तपाईँले राज्यले पहिले त के भने सङ्घीयतामा जानको पछाडिको प्रमुख कारण नै के हो भन्दाखेरि पहिचानमा आधारित सङ्घीय इकाइहरू निर्माण गरेर हरेक जातिका वा समुदायका चाहिँ पहिचानलाई सुनिश्चित गर्ने नै प्रमुख चाहिँ के भनेदेखि उद्देश्य हो।
मानौ तपाईँको एउटा तपाईँले मानौ कि होइन, मलाई यति भनिदिनुहोस् कि
तपाईँ चाहिँ भारतमा जानुहोस् न, भारतमा त आखिरी एउटा भाषिक पहिचान वा चाहिँ जातीय पहिचान वा क्षेत्रीय पहिचानका आधारमा चाहिँ सङ्घीय इकाइ निर्माण भएको छन् र
भारतमा नै जातीय क्षेत्रीय पहिचानको आधारमा कति समस्या भइरहेछ त्यो हामीलाई त्यो थाहा छ।
त्यसभित्रका पनि के भने अन्य जातिहरूको होइन भाषिक समूहहरूको भाषिक अनुसूची चाहिँ संविधानमा राखेर वा चाहिँ जातीय अनुसूची संविधानमा राखेर उनीहरूलाई चाहिँ के भन्दाखेरि को पहिचान, उनीहरूको अधिकारलाई सुनिश्चित गरिएको छ
त्यो त नयाँ संविधानले यसरी यसरी जान सकिन्छ भनेर त भनेकै छ नि, खुल्ला पत्र हो, यो कुनै गीता होइन, कुनै रामायण होइन, यो परिवर्तन नहुने त होइन, यो त परिवर्तन हुन्छ।
होइन। त्यस होइन परिवर्तन हुँदैन, के अरे हुँदैन
तपाईँहरूको अब यो सरकार र तपाईँको कुरा सुन्दा त यो त एउटा गीता जस्तो अब पूजा गरेर राख्ने त्यो संविधान त होइन,
होइन, संविधान त परिवर्तनीय हुन्छ, त्यसलाई संशोधन गर्न सकिन्छ।
परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ।
तर के हो भने ल्याए सुरुवातमै होइन एउटा पक्षले ल्याए जस्तो ढङ्गले मानिलिउँ यो चाहिँ नि दुई तिनवटा पार्टीले हामीले ल्यायौँ ल्याइहाल्यौँ, अब यो चाहिँ यहाँ परिवर्तनै हुँदैन, तिमीहरूले भनेको कुरोमा हामी अब जाँदैनौँ भन्ने हटका साथ जुन राज्य अगाडि बढिरहेको छ, सरकार अगाडि
दुईटै राज्य एउटा हटमा छ, तपाईँहरू अर्को हटमा छ, अनि समस्या जहाँको त्यहीँ छ।
छ, त्यसले वास्तवमा समस्याको समाधान गर्दैन होइन।
तपाईँहरू एउटा हटमा, राज्य अर्को हटमा, समस्या जहाँको त्यहीँ।
किनभने हामी होइन नै हामीले उठाएको विषय त अधिकारको विषय हो, समावेशिताको विषय हो। एउटा जातीय अस्तित्व संरक्षण हुनुपर्छ, राज्यले गर्नुपर्छ भन्नु चाहिँ के यो मानव अधिकारको विषय होइन? एउटा समूहगत चाहिँ अधिकारलाई हामी सुनिश्चित गरौँ, उनीहरूको चाहिँ भाषिक अधिकार, उनीहरूको सांस्कृतिक अधिकार, उनीहरूको चाहिँ सामाजिक अधिकार, उनीहरूको जातीय अधिकार या समुदायगत अधिकारलाई म दिन्न, म हुँदै हुँदैन त्यो चाहिँ भनेर जुन राज्यले भनिरहेको छ, यो त अन्यायपूर्ण कुरो हो नि।
म अर्को एउटा फरक रकम छ तल।
र साथसाथै राज्यमा तपाईँ चाहिँ अहिले ब्युरोक्रेसीमा हेर्नुहोस् होइन, या चाहिँ न्यायपालिकामा हेर्नुहोस्, राज्य कति समावेशी छ। हामीले चाहिँ कसैको अधिकार चाहिँ के भने खोज्नुपर्छ भन्ने त होइन नि, या कुनै जाति विशेषको विरुद्ध भन्ने पनि होइन। हामी त राज्यको असमावेशी चरित्रलाई बदलेर चाहिँ समावेशी बनाउनु पर्यो होइन, भन्ने हो।
त्यो त बिस्तारै बिस्तारै एउटा नयाँ संविधान, एउटा हामीलाई एउटा संविधान सर
हामीले अधिकार खोजिरहेको छौँ, कसैको अधिकारको विरुद्ध पनि होइन। र अधिकार खोज्दाखेरि, न्यायपूर्ण अधिकार खोज्दाखेरि त्यो चाहिँ तिमी यो त हुँदै हुँदैन भनेर भन्नु, त्योभन्दा चाहिँ के भने अन्याय के हुन सक्छ यो दुनियाँमा?
होइन, यसको पनि रकम सर, यसको एउटा प्रक्रिया हुन्छ। 240 वर्षपछि बल्ल हामी एउटा नयाँ संस्कारमा एउटा चाहिँ नयाँ परिवेशमा गयौँ, दुई दुई पटक नयाँ संविधान सभा गरेर नयाँ संविधान प्रक्रियामा आयौँ।
जरुर
एउटा प्रक्रिया हो, बिस्तारैलाई हामी जान सक्छौँ होइन। तपाईँहरूले, म तपाईँलाई अर्को प्रसङ्ग जोड्छु, तपाईँहरूले ठुलो सङ्घर्ष गर्नुभयो यो सङ्घीयताको लागि र संविधान सभाको लागि। अहिले एउटा के आइरहेछ भन्दाखेरि अहिले यो संविधान कार्यान्वयन हुन नदिन र सङ्घीयतालाई नै समाप्त पार्न मधेस केन्द्रित दलहरू, त्यसै गरी चाहिँ नयाँ शक्ति बाबुराम भट्टराईको नयाँ शक्ति सीके राउत र केही विप्लव र मोहन वैद्य नेतृत्व गरेको माओवादीहरू चाहिँ लागि परेका छन् र यो संविधानलाई टिक्न दिँदैन भन्ने रिपोर्ट आइरहेछ। साँच्चै तपाईँहरू त्यही अभियानमा हिँड्नु भएको छ?
होइन। अब यसलाई चाहिँ नि जसरी विश्लेषण गरे पनि भयो, किनभने मधेसी समुदायको कुरो गर्नुभएको हो भने मधेसी समुदायले नै वास्तवमा सङ्घीयतामा
मलाई छोटो भनिदिनुहोस् कि हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
मुलुकमा लैजानका लागि आन्दोलन गरेका हुन् र मधेसका दुईटा ठुला आन्दोलन हो, यो अहिलेको आन्दोलनभन्दा अगाडिका दुईटा मधेस आन्दोलनले वास्तवमा मुलुकलाई सङ्घीयतामा लाने प्रष्ट एउटा चाहिँ नि संवैधानिक व्यवस्था गर्न उनीहरू त्यो आन्दोलनसँग सम्झौता भएर चाहिँ तत्कालीन सरकारले संविधानमा सम्बोधन गरे हो। त्यसैले सङ्घीयताको चाहिँ सङ्घीयतामा मुलुक लानुपर्छ भन्ने त्यसको पायनियर नै उनीहरू हो। उनीहरूले नै के अरे मधेस आन्दोलन हो। मधेस आन्दोलनको कारण वास्तवमा चाहिँ संविधान संवैधानिक व्यवस्था भयो त्यो, होइन, संवैधानिक ग्यारेन्टी भयो। त्यसैले के हो भने अब मधेस आन्दोलनले वा मधेसी समुदायले चाहिँ यो सङ्घीयताकै विरुद्धमा उनीहरू छन् भन्ने कुरो चाहिँ त्यो कुनै आधार र तर्क त्यसको चाहिँ म देख्दिनँ, होइन।
होइन, त्यसो भए होइन, रिपोर्ट गलत हो।
अब कसैले चाहिँ अब कसैले मनगढन्ते ढङ्गले कुनै आरोप लाउनको लागि भन्यो भने त्यो आरोप लाउनेको विषय भयो, तर त्यो बिल्कुल रूपमा
तपाईँलाई अर्को एउटा पनि आरोप लाग्ने गर्छ क्या अहिले पछिल्लो टाइममा। मैले पछिल्लो टाइममा तपाईँलाई अर्को एउटा पनि गम्भीर आरोप लाग्ने गरेको छ, तपाईँहरूको यो विखण्डनको नारा बोकेर हिँडेका सिके राउतसँग तपाईँहरूको चाहिँ सम्बन्ध छ,
अनि सीके राउतसँग हाम्रो कुनै चासो नै छैन। सीके राउतसँग हाम्रो चाहिँ कुनै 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 के भन्दाखेरि अब उसको उद्देश्यसँग हाम्रो त कुनै तादात्म्य पनि छैन।
रिपोर्टहरूले त्यही भनिरहेछन्।
त्यसकारण सीके राउतसँग यो हुने आन्दोलन वा हिजो भएको आन्दोलनलाई जोडेर आन्दोलनलाई बदनाम गरेर चाहिँ आन्दोलन दबाउनु गर्न सकिन्छ कि भन्ने चाहिँ सरकारी रवैयाको एउटा उपस मात्रै हो।
तपाईँहरूकै संयोजक उपेन्द्र यादवले तपाईँकै संयोजक
त्योभन्दा परे म चाहिँ के पनि लाग्दैन, किन सीके राउतसँग न चाहिँ सङ्घीय समाजवादी फोरमको रिलेसन न चाहिँ अरू पनि छन् नि, मधेसवादी दल मात्रै होइन अरू दलहरू पनि छन्, पहाडियामा आधारित दलहरू पनि छन्।
त्यसो भए तपाईँहरू सिके राउत जस्ताका प्रवृत्तिका विरुद्धमा किन बोल्नुहुन्न?
तिनीहरू सीके राउतसँग जोडेर बदनाम गरेर चाहिँ किन आन्दोलन दमन गर्न सकिन्छ भन्ने सोचाइ कसैको छ भने त्यो बिल्कुल चाहिँ दिवास्वप्न हो। त्यस ढङ्गले मलाई लाग्छ चाहिँ बदनाम गरेर चाहिँ आन्दोलन कमजोर हुन्छ भन्ने ठान्नु चाहिँ गलत कुरो।
त्यसो भए तपाईँहरू, म अन्तिममा छु कार्यक्रमको, रकम सर, म कार्यक्रमको अन्तिम चरणमा छु। मलाई यति भन्नुहोस्, सिके राउत जस्ताका ती प्रवृत्तिहरूको अन्त्यको लागि तपाईँहरू किन बोल्नुहुन्न?
सीके राउतको विरुद्ध होइन, सीके राउतको विचारसँग न हाम्रो विचार मिल्छ न उसको दृष्टिकोण र उसँग के अरे मिल्छ।
किन बोल्नु? तपाईँहरूको दायित्व हो, त्यो राज्य तपाईँहरूको पनि हो नि। तपाईँकै अध्यक्षले बारम्बार भेटेर कुराकानी गर्छ, तपाईँकै संयोजकले,
त्यसले गर्दाखेरि के भने सीके राउतसँग जोडेर बदनाम गरेर चाहिँ आन्दोलन कमजोर बनाउन सकिन्छ भन्ने मानसिकताबाट आएको विषय मात्रै
तपाईँकै पार्टीको संयोजकले बारम्बार उहाँसँग छलफल गर्नुहुन्छ भन्ने रिपोर्ट आएका छन्।
होइन। कसैले अन्दाज गर्नु, कसैले चाहिँ के भन्दाखेरि बदनाम गर्ने नियतले चाहिँ भेटघाट गर्छ भनेर भन्नु त्यो चाहिँ गलत कुरो। किनभने अध्यक्षले कसले भेट्छ र भेट्दैन भन्ने थोर बहुत हामीलाई नै के भने आइडिया त हुन्छ होइन।
हस् त,
त्यसैले के भने त्यो चाहिँ बिल्कुल गलत कुरो हो।
आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र नयाँ परिवेशमा तपाईँहरू पुग्दै हुनुहुन्छ, नयाँ आन्दोलनको तयारीमा हुनुहुन्छ। हामी आशा गर्छौँ सरकार तपाईँहरूको वार्ता छिटै होस् र मुलुकले निकास पाओस् र नयाँ संविधान कार्यान्वयन हुने बाटोतर्फ उन्मुख होस्।
हवस्, मेरो पनि चाहना त्यही नै हो, हाम्रो चाहना पनि त्यही नै हो।
आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष रकम चेम्जोङसँग र हामीले संविधानको यो कार्यान्वयनको सकस र मधेस आन्दोलनको नयाँ चरण र नयाँ संस्करणका बारेमा कुराकानी गऱ्यौँ र हामीले आशा गरौँ यो छिटै नै यो आन्दोलनभन्दा अगाडि नै सरकार र मधेसवादी दलहरूबीच वार्ता हुन्छ र समस्याको हल हुन्छ भन्ने यो आशा सँगसँगै आजको माउन्टेन फोकस यहीँ भेट मार्छु। भोलि अर्को व्यक्ति र विषयका साथ उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।